एसबीले चलाएको गोली लागि नेपाली युवाको मृत्यु भएको घटनालाई लिएर चौतर्फी विरोध तथा प्रदर्शन। देशको सार्वभौमिकतामाथिको आक्रमण भन्दै सांसदद्वारा घोर भर्त्सना, मृतक गौतमलाई शहीद घोषणा। 744वटा स्थानीय तह कार्यान्वयनमा 4 महानगर, 13 उपमहानगर, 246 नगरपालिका र 481वटा गाउँपालिका निर्माण। सप्तरी घटनाको विरोधमा सुरु आन्दोलनका कारण काठमाडौँ उपत्यकामा इन्धनको माग ह्वात्तै बढ्यो। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँले वृद्धि। इजरायल र प्यालेस्टाइन बीचको सम्बन्ध सुधारको पहल स्वरूप अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा प्यालेस्टाइनका नेता अब्बासलाई भेटको निम्तो। र विश्व क्रिकेट लिग च्याम्पियनसिपको पाँचौं चरणको पहिलो खेलमा नेपालले आज केन्यासँग प्रतिस्पर्धा गर्दै पारस मैदान नउत्रदा करण केसी पनि अस्वस्थ। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कञ्चनपुर पारी भारतको बसही कस्बा वारी आनन्द बजार बीचमा रहेको अलि उचो भूभागलाई बुढापाकाले दुम्के डाँडा भन्थे, तर पटक पटक सीमा विवादका कारण तनाव बढ्न थालेपछि स्थानीय बासिन्दाले यसको नाम कारगिल डाँडा राखिदिए। भारतीय प्रहरीले बिहिबार नेपाली भूभागमै पसेर गोली चलाउँदा एकजनाको मृत्यु भएपछि विवाद फेरि बल्झिएको छ। स्थानीय शेरबहादुर कामीले भने गोली चलेको घटना पहिलो हो, तर सामान्य तनाव र झडप 17औं पटक देखिसकेको छु। शेरबहादुरका अनुसार बसही कस्बा र आनन्द बजारका बासिन्दाको सम्बन्ध कहिल्यै राम्रो हुन सकेन। एक महिना अघि दुवै देशका अधिकारी बीच सहमति भएपछि कलभर्ट बनाइएको हो। त्यही कारण तनाव बढ्दै जाँदा 32 वर्षीय युवकको अनाहकमा ज्यान गुमाउनु पर्यो। धनगढीदेखि 25 किलोमिटर दूरीमा रहेको आनन्द बजारमा अधिकांश जनजाति समुदायको बसोबास छ। पुनर्वास नगरपालिका 8 मा रहेको यो बजारको पारीतर्फ भारतको सानो मण्डी बसही बजार छ। दैनिक उपभोग्य वस्तु किन्न नेपाली त्यही बजार पुग्छन्। भारतीय नागरिक पनि आनन्द बजार आउजाउ गरिरहेका हुन्छन्। आनन्द बजारदेखि 500 मिटर दूरीसम्म नेपाली पक्षको जग्गा जमिन छ। त्यसपछि मात्र दसगजा आउँछ। भारतीय पक्षले भने दसगजा वारीकै भूभाग आफ्नो भएको दावी गर्दै आएको छ। पूर्वतिरको 179 नम्बर र पश्चिमतिरको 201 नम्बर सीमास्तम्भ बीचको भूभागबारे लामो समयदेखि विवाद छ। त्यही रहेको 200 नम्बर पिल्लर हराएको वर्षौं भइसक्यो। नेपालीले बनाएको कलभर्ट पारी 22 बिघा भन्दा बढी जग्गामा स्थानीयले कमाई गर्दै आएका छन्। पश्चिमतिर 13 बिघा छ भने पूर्वतिर 9 बिघा जमिन नेपालीले कमाउँदै आएका छन्। कारगिल डाँडा पारीको जग्गामा नेपालीको लालपूर्जा रहे पनि भारतीय पक्षले त्यो क्षेत्रलाई आफ्नो दावी गर्दै आएको स्थानीय बताउँछन्।
भारतीय प्रहरीले नेपाली भूमि प्रवेश गरी गोली चलाएको विरोधमा हिजो सुदूरपश्चिम बन्द भएको छ। 7 नम्बर प्रदेशका अधिकांश क्षेत्रमा दिनभर प्रदर्शन गरियो। हिजो बिहानदेखि कैलालीको त्रिनगर भन्सारमा सयौं युवा विरोधमा उत्रिएका थिए। प्रदर्शनका क्रममा नाकामा रहेको भन्सार बेरियरमा क्षति पुगेको छ। घटनास्थल कञ्चनपुरको पुनर्वास क्षेत्रका बेलौरी, त्रिभुवन बस्ती, आईबीआरडी, आनन्द बजार पनि बन्द गरिएका थिए। सदरमुकाम महेन्द्रनगरमा यातायात, बजार, कार्यालय, विद्यालय ठप्प हुन पुगे। दक्षिणी क्षेत्रका केही बजारमा प्रदर्शनकारीले आगजनी र तोडफोड समेत गरेका छन्। कैलाली सदरमुकाम धनगढीसँगै जिल्लाका सबैजसो साना ठूला बजार क्षेत्र र राजमार्गमा रहेका बजार बन्द गराइए। घटनाको विरोधमा डडेलधुरा र बैतडीमा पनि प्रदर्शन भयो। ती जिल्लामा सदरमुकाममा बिहानैदेखि प्रदर्शन सुरु भएको थियो। दार्चुलामा पनि घटनालाई लिएर सीमा नाकामा निकै कडाई गरिएको थियो। कैलाली कञ्चनपुरका सीमा नाकामा ओहोरदोहोर निकै घटेको थियो। कञ्चनपुरको दक्षिणी सीमा क्षेत्रमा हिजो साँझ प्रदर्शन र तनाव जारी रहेको थियो। प्रहरीले सर्वसाधारणलाई तितरबितर गर्न अश्रुग्यास प्रहार गरेको थियो। आनन्द बजार क्षेत्रमा जम्मा भएका सयौं प्रदर्शनकारीलाई तितरबितर गरेपछि भने स्थिति केही सामान्य बनेको स्थानीय प्रशासनले जनाएको छ। यसैबीच घटनाले उग्र रूप लिन थालेपछि दुवै देशका सीमा क्षेत्रका अधिकारीले संयुक्त बैठक गरेका छन्। बैठकमा दुवैतर्फका जनतालाई संयमता अपनाउन र तनाव कम गर्न आवश्यक पहल गर्ने सहमति पनि भएको छ।
भारतीय सुरक्षा अधिकारीको गोलीबाट नेपाली नागरिकले आफ्नै मातृभूमिमा ज्यान गुमाउनु परेको घटनालाई देशको सार्वभौमिकतामाथिको आक्रमण भन्दै सांसदहरूले निन्दा गरेका छन्। कञ्चनपुरको आनन्द बजार स्थित सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोलीले नेपाली नागरिक गोविन्द गौतमको मृत्यु भएकोमा उनीहरूले भर्त्सना गरेका हुन्। गौतमलाई सरकारले शहीद घोषणा गरेको छ। घटनाप्रति भारतसँग आपत्ति जनाइएको भन्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले गौतमको अन्त्येष्टि सम्मानका साथ गर्ने, उनका सन्तानलाई निशुल्क शिक्षा, पीडित परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय गरेको संसदमा बताउनुभयो। भारतीय सीमा भन्दा निकै भित्र निर्माणाधीन कलभर्ट बारेको विवादमा एसएसबीले गोली हान्दा गौतमको मृत्यु भएको थियो। संसदको विशेष समयमा हिजो बोल्ने सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले सो गोलीकाण्डलाई गम्भीर र संवेदनशील रूपमा लिन सरकारसँग माग गरे। घटनापछिको सरकारी रवैयाप्रति रोष प्रकट गर्दै प्रतिपक्षी सांसदहरूले भारतलाई माफी मगाउन र मृतकका परिवारलाई क्षतिपूर्ति भनाउन माग गरे।
गृहमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतका प्रधानमन्त्रीका तर्फबाट उहाँका सुरक्षा सल्लाहकार अजित डोभालले फोन गरी सो घटनाबारे दुःख व्यक्त गरेको जानकारी दिनुभयो। आफू र परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई फोन गरी घटना छानबिन गर्न, दोषीमाथि कारवाही गर्न र यस्ता घटना दोहोरिन नदिन आग्रह गरेको उहाँले बताउनुभयो। भारतीय दूतावासका कार्यवाहक राजदूतलाई परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण गराएको पनि जानकारी दिनुभयो। संसदको सुरुमै सप्तरी घटनाको विरोधमा नाराबाजी गरी बैठक छोडेका मधेस केन्द्रित दलहरूले भने कञ्चनपुर गोलीकाण्डको विरोधमा बोलेनन्।
भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर कञ्चनपुरमा नेपाली नागरिकको मृत्यु भएको एक दिनपछि भारतले अनुसन्धान सुरु भएको जनाएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले आफ्ना सुरक्षाकर्मीले बिहिबार गोली नचलाएको दावी गरेको भोलिपल्ट हिजो विदेश मन्त्रालयले अनुसन्धान अघि बढेको जानकारी दिएको हो। अनुसन्धान नगरी दूतावासले सामान्य सूचनाका आधारमा भारतीय सुरक्षाकर्मीले गोली नचलाएको धारणा व्यक्त गरेको भन्दै सरकारले भारतीय कार्यवाहक राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर कूटनीतिक नोट हस्तान्तरण गरेको छ। वास्तविकता अध्ययन नगरी द्विपक्षीय सम्बन्धमा असर गर्ने गरी यस्तो धारणा दूतावासले व्यक्त गर्न आफैमा अशोभनीय भन्दै चर्को विवाद भएपछि मन्त्रालयले कार्यवाहक राजदूत विनय कुमारलाई मन्त्रालयमा बोलाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालले निर्देशन दिएपछि हिजो मन्त्रालय अघि बढेको हो। बिहिबार बिहानै भएको घटनामा मन्त्रालय दिनभरि बेखबर जस्तै बसेको थियो। दूतावासले बिहिबार दिउँसै विज्ञप्ति निकाल्दा समेत मन्त्रालय मौन बसेको थियो। हिजो परराष्ट्र सचिवले कार्यवाहक राजदूतलाई नोट हस्तान्तरण गरेको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। नोटमा कञ्चनपुर घटनाको नेपाल सरकारले निन्दा गरेको र तुरुन्त घटनाको छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई फोन गरी कञ्चनपुर घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार शुक्रबार दिउँसो दाहाललाई मोदीको तर्फबाट फोन गर्दै उहाँले कञ्चनपुरको पुनर्वासमा भएको घटनामा गोविन्द गौतम मारिएको प्रति दुःख व्यक्त गर्नुभएको हो। डोभालले घटना दुःखद भएको बताउँदै छानबिन प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले भारत सरकारको छानबिन प्रक्रियामा कूटनीतिक सहयोग र समन्वय गर्न एवं मृतकको पोस्टमार्टम रिपोर्ट लगायतका अन्य सम्भव जानकारी उपलब्ध गराउन समेत प्रधानमन्त्री दाहालसँग अनुरोध गरेका थिए। टेलिफोन संवादका क्रममा प्रधानमन्त्री दाहालले कञ्चनपुर घटना अत्यन्त गम्भीर र संवेदनशील रहेको टिप्पणी गर्नुभएको थियो।
यसैबीच कंग्रेसको भ्रातृ संस्था नेवी संघले बिहिबार कञ्चनपुरमा भएको घटनालाई भारतीय सुरक्षाकर्मीबाट भएको अत्याचारको पराकाष्ठ भएको भन्दै आपत्ति जनाएको छ। एमाले युवा विद्यार्थीले भारतीय सीमा सुरक्षा बलको गोलीद्वारा स्थानीय गोविन्द गौतम मारिएको घटनाको विरोध गर्दै हिजो राजधानीको लौन्चर स्थित भारतीय दूतावास घेराउ समेत गरेको छ। कञ्चनपुर घटनालाई लिएर विवेकशील नेपाली दलले समेत काठमाडौँ स्थित भारतीय दूतावासमा हिजो ध्यानाकर्षण पत्र बुझाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले हिजोबाट 744वटा स्थानीय तहलाई कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदको फागुन 22 को निर्णय फागुन 27मा राजपत्रमा प्रकाशित भएपछि स्थानीय तहको व्यवस्था लागू भएको हो। यसअघि स्थानीय निकायमा रहेका गाविस र नगरपालिकाहरू स्थानीय तहमा परिवर्तन भएका हुन्। अब साबिकका 217 नगरपालिका र 3157वटा गाविस 744वटा स्थानीय तहमा परिणत भएका छन्। राजपत्रमा प्रकाशित भएपछि नवनियुक्त संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले नयाँ संरचनाहरू कार्यान्वयनमा गएको हिजो घोषणा गर्नुभयो। निवर्तमान मन्त्री हितराज पाण्डेले स्थानीय तह पुनर्संरचना सम्बन्धी विषयलाई बिहिबार टुंगाए पनि त्यसलाई सार्वजनिक नगर्दै उहाँले मन्त्रालय छोड्नु परेको थियो। मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले हिजोबाट 404वटा महानगर, 13 उपमहानगर, 246 नगरपालिका र 481 गाउँपालिका कार्यान्वयनमा आएको जानकारी दिनुभयो। त्यस्तै 75वटै जिल्ला विकास समितिहरू पनि जिल्ला समन्वय समितिमा परिणत भएका छन्। काठमाडौँ, भरतपुर, ललितपुर र पोखरा लेखनाथ महानगर भएका छन् भने जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, सिमरा, जितपुर, इटहरी, धरान, धनगढी, तुलसीपुर, घोराही, हेटौँडा, विराटनगर, बुटवल र कलैया उपमहानगर भएका छन्। स्थानीय तह पुनर्संरचना आयोगले सिफारिस गरेका बाहेक सरकारले पछिल्लो पटक बाराको सदरमुकाम कलैयालाई पनि उपमहानगरपालिका बनाएको हो। सुनसरी, दाङ र बारामा दुई दुईवटा उपमहानगर भएका छन्। सबै स्थानीय तहको गरी वडाको कुल संख्या 6680 पुगेको छ। गाउँपालिकामा 5 देखि 21 र नगरपालिकामा 9 देखि 35 भित्र रहेर वडा निर्धारण गरिएको छ।
राजविराज घटना पश्चात 3 दिनका लागि स्थगित एमालेको मेची महाकाली अभियान हिजो हेटौँडाबाट पुनः सुरु भएको छ। संघीय गठबन्धनको बन्द र हडताल छिचोल्दै हेटौँडा उपमहानगरपालिका 4 स्थित भुटान देवी उच्च माविको खेल मैदानमा वृहत सभा आयोजना एमाले गरेको थियो। एमालेको अभियानका कारण हेटौँडामा बन्द र हडतालको प्रभाव अत्यन्तै न्यून परेको थियो। राजविराज घटना पश्चात एमालेका नेता तथा कार्यकर्ता गठबन्धन सरकार र मधेसी मोर्चाप्रति आक्रोशित देखिएका छन्। सभामा अधिकांश वक्ताले गठबन्धन सरकार र मधेसी मोर्चाको आलोचना गरेका थिए। कार्यक्रमको बीचमा हेटौँडा पुगेका एमाले अध्यक्ष केपी ओलीले राजविराजमा गठबन्धन सरकार र मधेसी मोर्चाले जुन हरकत देखाए त्यो उनीहरूका निम्ति महँगो पर्ने चेतावनी दिँदै भन्नुभयो, सरकारले सुरक्षा प्रदान नगरेमा एमाले आफैले आफ्नो सुरक्षा गर्न सक्षम रहेको छ। मेची महाकाली अभियान एमालेको मात्र होइन, यो मुलुकको अभियान भएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, यो अभियानलाई बाधा पुर्याउन खोज्नेहरू जनविरोधी र राष्ट्रघाती हुन्। राजविराजदेखि वीरगञ्जसम्मको 2 नम्बर प्रदेशमा एमाले यो अभियानलाई उपयुक्त समयमा सञ्चालन गर्ने उहाँले उल्लेख गर्नुभयो।
गृहमन्त्री विमलेन्द्र निधिले एमालेको मेची महाकाली अभियानको अवरोधमा उत्रिएका प्रदर्शनकारीलाई तत्काल नियन्त्रण नगर्दा ठूलो मानवीय क्षति हुने खतरा रोक्न सप्तरीमा सुरक्षाकर्मीले गोली चलाउनु परेको जानकारी सदनलाई गराउनुभयो। पूर्वको झापाबाट सुरु भएको एमालेको मेची महाकाली अभियानलाई फागुन 23 गते सप्तरीमा अवरोध पुर्याउन आएका मधेसी मोर्चाका कार्यकर्तालाई प्रहरीले 2 किलोमिटर परे रोक्ने प्रयास गरेको, तर उनीहरू सुरक्षाकर्मीलाई धकेल्दै एमाले सभाको 200 मिटर वरै आइपुगेपछि गोली प्रहार गर्नु परेको गृहमन्त्रीको भनाइ छ। भीड नियन्त्रणका क्रममा अश्रु ग्यास, रबरका गोली र हवाई फायर गर्दा समेत स्थिति नियन्त्रणमा नआएपछि स्थानीय प्रशासनले कानूनले दिएको अधिकार प्रयोग गर्दै घुँडामुनि गोली हान्ने आदेश दिएको उहाँले बताउनुभयो। घटनामा 48 सुरक्षाकर्मी घाइते भएको जानकारी दिँदै गृहमन्त्री निधिले प्रहरीमाथि पेट्रोल बम र घरेलु हात हतियार प्रयोग गर्दै अघि बढेका प्रदर्शनकारीलाई रोक्न गोली चलाउनु परेको बताउनुभयो। 4 जनाको मृत्यु र 35 जना घाइते भएको सो घटनाको विरोधमा मधेसी मोर्चा सम्बद्ध दलका सांसदहरूले बैठकको सुरुमै नाराबाजी गरेका थिए।
सप्तरीमा गत सोमबार भएको झडपका क्रममा मृत्यु भएकाको शव हिजो परिवारले बुझेका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी शव ल्याइएको हो। गत बिहिबार स्थानीय प्रशासनसँग मृतकलाई शहीद घोषणा, क्षतिपूर्ति, घाइतेको उपचार र दोषीलाई कारवाही तथा मृतक परिवारका एकजनालाई सरकारी जागिर दिनुपर्ने विषयमा गृह मन्त्रालयमा लेखी पठाउने सहमति भएपछि परिवारले शव बुझेका हुन्।
नेपालले एग्रिमो स्वीकृत गरे लगत्तै भारतले नेपालका लागि राजदूत मन्जीव सिंह पुरीलाई राजदूतमा नियुक्त गरेको घोषणा गरेको छ। भारतले झण्डै 10 दिन अगाडि एग्रिमो स्वीकृतिका लागि पठाएपछि पुरी राजदूत हुने पक्का भएको हो। नेपालले बिहिबार मात्र पुरीको एग्रिमो स्वीकृत गरेको पत्र भारतलाई पठाएको थियो। भारतीय विदेश मन्त्रालयले हिजो साँझ विज्ञप्ति जारी गर्दै पुरीलाई नेपालका लागि राजदूतमा नियुक्त गरेको बताएको हो। भारतीय विदेश मन्त्रालयले भनेको छ, उहाँले छिटै हाम्रो जिम्मेवारी सम्हाल्ने अपेक्षा गरिएको छ। हाल बेल्जियमका लागि भारतीय राजदूतका रूपमा कार्यरत पुरी सन् 1982मा परराष्ट्र सेवामा प्रवेश गर्नुभएको थियो।
मलेसियाले गैरकानूनी आप्रवासी कामदारलाई दर्ता गरी ई कार्ड वितरण गर्न थालेको छ। उसले गैरकानूनी आप्रवासीलाई वैधानिकता दिनुअघि इन्फोर्समेन्ट कार्ड ई कार्ड निशुल्क उपलब्ध गराउन थालेको हो। रोजगारदाताले आफ्ना गैरकानूनी कामदार सहित अध्यागमन कार्यालयमा गई विवरणसहित आवेदन दिएपछि त्यस्तो कार्ड कामदारलाई निशुल्क उपलब्ध हुने नेपाली दूतावासले जनाएको छ। दूतावासले हिजो सूचना जारी गर्दै सो कार्ड लिनका लागि कुनै एजेन्टको सहारा लिनु नपर्ने समेत स्पष्ट पारेको छ। रोजगारका विभिन्न क्षेत्रमा कामदारको अभाव बढ्न थालेपछि मलेसियाले गैरकानूनी कामदारको संख्या घटाउन यसै वर्ष जनवरी 17मा उनीहरूलाई अस्थायी श्रम स्वीकृति दिने घोषणा गरेको थियो। घोषित निर्णयअनुसार फेब्रुअरी 15 देखि नै गैरकानूनी हैसियतका आप्रवासी कामदारलाई ई कार्ड वितरण सुरु गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तराई आन्दोलनको उपभोक्तामा त्रासले उपत्यकामा इन्धनको माग ह्वात्तै बढेको छ। 2072 साल असोज 3 मा घोषणा भएको नयाँ संविधानमा असन्तुष्टि जनाउँदै मधेस केन्द्रीय दलको आम हडतालसँगै भारतको नाकाबन्दीले इन्धन नपाएर शास्ति भोगेका सर्वसाधारणहरू पुनः बन्दको त्रासले सञ्चय गर्न थालेपछि माग बढेको हो। नेपाल आयल निगमका अनुसार अन्य दिनको तुलनामा 4 गुणा बढी माग बढेको छ। निगमका थानकोट डिपो प्रमुख नेत्र काफ्लेका अनुसार उपत्यकामा सामान्य अवस्थामा दैनिक 4 लाख लिटर पेट्रोल बिक्री हुन्छ, तर शुक्रबार माग ह्वात्तै बढेर 11 लाख लिटर पुगेको छ। गत सोमबार थानकोटबाट 4 लाख लिटर मात्रै बिक्री भएकोमा प्रहरीको गोली लागि सर्वसाधारणको मृत्यु भए लगत्तै मंगलबार माग बढेर 7 लाख लिटर पुगेको उहाँले बताउनुभयो।
आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपियाँले वृद्धि गरेको छ। सरकारले विश्व उपभोक्ता दिवसको पूर्व सन्ध्यामा उपभोक्तालाई मूल्य वृद्धिको उपहार दिएको हो। निगमले ग्यासमा घाटा भएको बहानामा मूल्य बढाएको छ। निगमका प्रवक्ता एवं बिक्री वितरण विभाग निर्देशक सीताराम पोखरेलले भन्नुभयो, भारतीय आयल निगम आईओसीले पठाएको मूल्य सूची अनुसार प्रति सिलिन्डर ग्यासमा 313 रुपियाँ 51 पैसा नोक्सान छ। घाटा न्यूनीकरण गर्न गए राति 12 बजेदेखि लागू हुने गरी प्रति सिलिन्डर 25 रुपियाँ बढाउने निर्णय भएको छ। भाउ बढेपछि प्रति सिलिन्डर 288 रुपियाँ 51 पैसा घाटा कायमै रहेको उहाँले दावी गर्नुभयो। नयाँ मूल्य अनुसार अब उपभोक्ताले प्रति सिलिन्डर 1375 रुपियाँ तिर्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइनी सम्बन्ध सुधारको प्रयास स्वरूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनका नेता महमुद अब्बाससँग वार्ता गर्दै हुनुहुन्छ। वार्ताका लागि ट्रम्पले अब्बासलाई अमेरिका भ्रमणको निम्तो समेत दिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत फेब्रुअरीमा ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग पनि भेट गर्नुभएको थियो। इजरायल र प्यालेस्टाइन बीचको सहमतिबाट अमेरिका पछि हटेको समेत ट्रम्पले स्पष्ट पार्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पको कदमबाट अमेरिका इजरायलको पक्षमा रहेको प्यालेस्टाइनले प्रतिक्रिया दिएको थियो। सन् 2014मा अमेरिकाको मध्यस्थतामा इजरायल र प्यालेस्टाइन बीच सहमति भएको थियो। दुई देशबीच समान धारणा रहेको सन्देश प्रवाह गर्न अमेरिकी राष्ट्रपतिले प्यालेस्टाइनका नेतालाई निम्तो दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले विश्लेषण गरेका छन्।
अब खेल प्रसङ्ग। कप्तान पारस खड्का बिनै नेपालले केन्यासँग विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने लगभग निश्चित भएको छ। नेपाल र केन्या बीच आज र सोमबार खेल हुँदैछ। पारस आज हुने खेलमा नखेल्ने करिब पक्का पक्की भएको छ। नेपाली टिम स्रोतका अनुसार आज पारसले खेल्ने छैनन्। उनको स्थानमा दिपेन्द्र सिंह ऐरीलाई खेलाइने भएको छ। अलराउन्डर द्वय महबुब आलम र दिपेन्द्रले छैठौं र सातौं नम्बरमा ब्याटिङ गर्नेछन्। सागर पुनले पारसले नियमित रूपमा खेल्ने चौथो नम्बरमा ब्याटिङ गर्ने सम्भावना रहेको छ। पारसको अनुपस्थितिमा कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्लले लिनेछन्। नेपाली राष्ट्रिय टोलीले दिल्लीमा अभ्यास खेल खेले पनि पारस भारत गएका थिएनन्। सोमबार मात्र पारस अभ्यासमा फर्किएका थिए। उनले नेट्समा सामान्य ब्याटिङ समेत गरेका छन्। प्रशिक्षक जगत टमाटा र पारसले सञ्चार माध्यमसँग कुरा गर्दै हिजो साँझ वा खेल हुने दिन आज बिहान मात्र खेल्ने नखेल्ने निर्णय हुने बताएका थिए। तर हिजै नेपाली टिमको बैठकमा पारसले खेल्ने सम्भावना नरहेको स्थिति बनेको थियो। पारसले आफ्नो स्थिति निश्चित नभएको तर पछिल्लो 3 दिनमा धेरै सुधार भएको र 60% खेल्ने सम्भावना बढेको बताउँदै आएका छन्। यसैबीच केन्या विरुद्धको खेल समय प्रभावित हुने सम्भावना पनि देखिएको छ। उपत्यकामा रातभर भारी वर्षा भएपछि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान ओसिलो भएकाले र ग्राउन्डमा पानी जमेकाले खेल समय केही प्रभावित हुन सक्ने खेल पण्डितहरूले बताएका छन्।
अफ्रिकी मुलुक केन्या र नेपालको क्रिकेट बीच गजबका समानता छन्। दुवै टोली घरेलु क्रिकेटको व्यवस्थापकीय संरचनाबाट प्रताडित छन्। तर सन् 90को दशकमा केन्याले विश्वकप क्रिकेटमा सहभागिता जनाउँदै गर्दा नेपाल आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तयारीमा थियो। 5 पटक विश्वकप खेलेर सेमी फाइनलसम्म पुगेको केन्या र एसोसिएट राष्ट्रबाट माथि उक्लिन संघर्षरत नेपाल विश्व क्रिकेट लिग च्याम्पियनसिप WCL मा उत्रदै गर्दा दुवैको लक्ष्य एक दिवसीय विश्वकप छनौट प्रतियोगिताका लागि सहज गन्तव्य बनाउनु हुनेछ। शनिबार र आगामी सोमबार हुने दुई खेलले नेपाल र केन्याले क्रिकेटको भविष्य धेरै हदसम्म तय गर्नेछ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटा स्पष्ट छन्, घरेलु भूमिमा दुवै खेल जित्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउने।
सबलाई थाहा छ यो WCL को यो म्याच केन्याको लागि हाम्रो लागि इम्पोर्टेन्ट छ। दुईटा म्याच हामीले जित्ने, त्यो जित्यो भने चाहिँ हामीले अगाडिको बाटो अलिकति सजिलो हुन्छ। सो त्यो हिसाबले हामीले प्रिपेरेसन पनि गरेको छौँ र केटाहरू पनि मेन्टली त्यही हिसाबमा छ, फिट छ। हामीले चाहिँ अनि राम्रोभन्दा राम्रो क्रिकेट खेलेर टिमलाई जिताउने भन्ने।
नेपाल जस्तो एसोसिएट राष्ट्रका लागि एक दिवसीय विश्वकपसम्मको सपना देखाउने WCL महत्वाकांक्षी प्रतियोगिता हो। यस्तोमा विपक्षीको क्षमता र कमजोरीबारे यथेष्ट जानकारीले पनि विशिष्ट स्थान ओगट्छ। नेपाली टोली यस मानेमा विपक्षीबारे पूर्णत जानकार छ। नेपाली टोलीका कप्तान पारस खड्का केन्या विरुद्धको जितका लागि आफ्नो टोली सक्षम रहेको दावी गर्छन्।
जब हामी डिभिजन 2 को भनौँ न जर्नी स्टार्ट गऱ्यौँ, त्यति बेलादेखि नि कुनै पनि म्याचमा त्यति सजिलो भनेको हामीले भिक्ट्री पाएकै छैनौँ। एभ्री म्याच हरेक अपोनेन्ट उत्तिकै भनौँ न प्रतिस्पर्धा त्यतिकै भइरहेको छ। त्यसले गर्दाखेरि अब Kenya is a good team, त्यो हामीले डिनाइ गर्न सक्दैनौँ। उनीहरूको हिस्ट्री हेर्ने हो भने, तर अब हिस्ट्री भनेको अब विगतको समयको कुरा हो। It all comes down how well we can adapt र प्रेसर कुन टिमले कति बढी ह्यान्डल गर्छ, I think त्यसले नै डिसाइड गर्नेछ कि कुन टिमले भनौँ न जित्नेछ या हार्नेछ भनेर।
केन्या विरुद्धको खेलमा भेटरान खेलाडी महबुब आलमले पुनरागमन जनाउँदा अन्डर 19 टिमका दिपेन्द्र सिंह ऐरीले डेब्यू गर्ने सम्भावना रहेको प्रशिक्षक टमाटाले बताएका छन्। मध्यक्रमको ब्याट्सम्यानमा निर्भर रहँदै आएको नेपाली टोली यसपटक तल्लो क्रमको ब्याट्सम्यानसम्म आशावादी छ। नेपाली टिमको सशक्त पक्षबारे प्रशिक्षक टमाटा भन्छन्,
मिडल अर्डरमा भनौँ न, अब अहिलेसम्म हामीले मेन्टली त प्रिपेयर त पारेर नै खेल्छ। मिडल अर्डर शरद छ त्यहाँनिर, 7-8मा हाम्रो चाहिँ महबुब छ त्यहाँनिर, विनोद भण्डारी छ होइन, दिपेन्द्र छ, तिनवटा अहिले फर्ममा पनि छन्। अब त्यो हिसाबले हामीले सेटअप गरेको छु कि यस यो कन्डिसनमा भएपछि यो सबैलाई आफ्नो रोल थाहा छ कि कुन कुनलाई कहाँ खेलाउने।
शून्य क्रिकेट गतिविधि र आईसीसीको प्रतिबन्धमा परेको नेपाली क्रिकेटले तय गर्न खोजेको बाटो एक दिवसीय विश्वकपको हैसियत हो। संरचना र योजनाविहीन वर्तमानले नेपाली क्रिकेट सामु जटिल प्रश्नहरू तेर्स्याएको छ। विश्व वरीयतामा सँगै रहेको केन्या र नेपालले निकाल्ने नतिजाले दुवै देशको क्रिकेट भविष्यको भने टुङ्गो लाग्नेछ। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, पुल्चोक, ललितपुर।
अब मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि वर्षा जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगका उच्च पहाडी क्षेत्रमा भने भारी हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। मनाङमा हिजो यो सिजनकै सबैभन्दा बढी हिमपात भएको छ भने बझाङ, जुम्ला लगायत स्थानमा पनि हिमपातले जनजीवन प्रभावित बनेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 33 मिलिमिटर वर्षा भएको छ। भोलिबाट भने मौसममा क्रमिक सुधार आउने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। दिवा अनि तेजेन्द्र विदा भयौँ। नमस्कार।